काठमाडौँ उपत्यकाको एकदमै धनी सहरको रूपमा चिनिने भक्तपुर, जुन सांस्कृतिक र ऐतिहासिक रूपमा एकदमै धनी सहरको रूपमा रहेको छ। हामी छौँ भक्तपुरमा। भक्तपुरबाट हामी सूर्य विनायकबाट चाहिँ आज तपाईँलाई नयाँ भिडियो सुरु गर्न अनुमति चाहन्छौँ, जहाँ हामी आज एकदमै इतिहास बोकेको सडक खण्ड जसको नाम रहेको छ अरनिको यातायात, अरनिको हाइवेको बारेमा हामी आज कुरा गर्नेछौँ।
अहिले हामी यो भक्तपुरको जुन सूर्यविनायक चोकमा छौँ, हामी यहाँ सूर्यविनायकबाट अलिकति अगाडिपट्टि, अनि यहाँबाट हामी तपाईँलाई आज फेरि पनि अरनिको हाइवेको जुन स्तर उन्नति भइरहेको छ यो सूर्यविनायकदेखि साँगासम्म, हामी त्यसको बारेमा केही जानकारीहरू दिनको लागि हामी आज फेरि पनि उपस्थित भइसकेका छौँ। आज धेरै समयपछि फेरि पनि हामी तपाईँहरूलाई नयाँ भिडियोको साथमा हामी स्वागत गर्न चाहन्छौँ। विगतका केही समयहरूमा स्वास्थ्यताको कारण र साधनको मर्मत गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ भिडियो बिचमा ल्याउन नसकेको कारणले म तपाईँप्रति एकदमै क्षमा माग्दै आजको यो नयाँ भिडियोलाई हामी सुरुवात गर्ने अनुमति चाहँदछौँ। आजको हामी यो भिडियोमा तपाईँलाई अरनिको हाइवेको बारेमा के हुँदैछ, कस्तो हुँदैछ सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछौँ। यो जुन हाइवे जुन बनिरहेको छ, यो हाइवे स्तर उन्नतिको क्रममा रहेको छ। सूर्यविनायकदेखि धुलीखेलसम्मको जुन स्तर उन्नति छ त्यसको जुन पहिलो फेज रहेको छ सुर्यविनायकदेखि साँगासम्म, त्यसको बारेमा हामी आज चर्चा गर्नेछौँ। के कस्तो हुँदैछ पूर्ण रूपमा तपाईँलाई देखाउने कोसिस पनि गर्नेछौँ। साथसाथै विगतमा हामी भिडियो बनाउँदाखेरि यो बाटो यो क्षेत्रमा खासै केही प्रगति भएको थिएन भने अहिले धेरै कुराहरू प्रगति भएको चाहिँ हामीले देखेका छौँ। आज त्यही कुराहरूलाई देखाउँदै हामी यस ठाउँमा उपस्थित भइसकेका छौँ। आउनुहोस्, भिडियोलाई हामी सुरुवात गर्नेछौँ। तपाईँ सम्पूर्णलाई स्वागत गर्दै आजको यो नयाँ भिडियो सुरुवात गर्ने अनुमति चाहन्छु। अनि यो चोक तपाईँले देखिरहनु भएको छ, यो उतापट्टि रहेको जुन भाग छ यो चाहिँ सूर्यविनायक हो भने यतापट्टि चाहिँ हामी जानेछौँ, अब जगतीतिर पुग्नेछौँ। तपाईँलाई हामी अरू देखाउन चाहन्छौँ। र यो जुन भागमा अहिले चाहिँ बाटोहरू अलिकति प्रगति साथ भइरहेको छ, हामी तपाईँलाई देखाउन चाहन्छौँ। यहाँ देखिरहनु भएको छ यो सडक उतापट्टि माटो भर्ने कामहरू भइसकेको छ भने यो बिचको जुन भाग रहनेछ यो एसफल्ट पनि हटाइनेछ। यो एसफल्ट हटाएर फेरि यसलाई माथिबाट फेरि अर्को नयाँ एसफल्ट हाल्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अलि यतापट्टिको जुन भाग देखिरहनु भएको छ यो मेरो साइडको दाहिनेपट्टिको भाग, यो दाहिनेपट्टिको भागमा अहिले गाडीहरू गुडे तापनि यसमा चाहिँ सबेस र बेसको काम गरिनुपर्ने हुन्छ। त्यो कामहरू पनि गरिनेछन्। त्यसको लागि भन्दा चाहिँ अहिले यहाँ माटो, यो पुरानो माटोहरू निकालिसकेको छ भने अब नयाँ माटोहरू ल्याएर हाल्नेछ अनि ग्राभेलहरू ल्याएर हालिनेछ यहाँनिर चाहिँ। यही कुराहरू हामी तपाईँलाई यहाँ देखाउँदै देखाउँदै हामी अगाडि बढ्नेछौँ। भिडियो कस्तो लाग्दैछ अन्तिमसम्म हेरेर तपाईँले साथ दिनुहुनेछ भन्ने आशाको साथ हामी आजको यो भिडियो अगाडि बढाउनेछौँ। अनि यो सुन्दर नगरी भक्तपुरबाट हामी तपाईँलाई देखाइरहेका छौँ। यो भक्तपुर जिल्ला तपाईँहरू सबैजनालाई थाहा नै छ, नेपालको सबैभन्दा सानो जिल्ला मध्येको एक जिल्ला भक्तपुर रहेको छ भने यहाँनिर विविध सांस्कृतिक धरोहरहरू छन्, परम्पराहरू छन्। यहाँनिर त्यही परम्पराहरूको एकदमै सुन्दर नगरी भनेर चिनिने भक्तपुरबाट हामी आज तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। हामी आज तपाईँलाई साँगासम्म पुगेर साँगासम्म के कस्तो अवस्था छ भनेर पूर्ण रूपमा देखाउने कोसिस गर्नेछौँ। र यो अरनिको हाइवेको बारेमा कुरा गर्दाखेरि चाहिँ यो नेपालको इतिहास बोकेको हाइवे हो, यो त्यसै बनेको हाइवे होइन, यो नेपालको एउटा इतिहास बोकेको हाइवे छ एउटा। किनकि यो हाइवे अरनिको राखिनुको कारण पनि काठमाडौँदेखि यसले चाइनासम्म जोड्ने भएको कारणले गर्दा यस हाइवेलाई चाहिँ अरनिको हाइवे नाम दिएको छ। नेपालको विभूतिको रूपमा चिनिने अरनिको जुन धेरै विभूतिहरू नेपालमा छन्, जसमध्ये एक विभूति हाम्रो अरनिको पनि रहनु भएको कारणले गर्दाखेरि उहाँकै नाममा चाहिँ यो भनौँ न यो हाइवेलाई चाहिँ अरनिको नाम दिएको छ। यही अरनिको बारेमा आज हामी तपाईँलाई केही कुराहरू गर्दै हामी अगाडि बढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। 1960को दशकमा सुरु गरिएको यो जुन अरनिको हाइवे, यो चाहिँ चिनको सहयोगमा निर्माण गरिएको थियो। त्यतिखेरको रूपमा हेर्ने हो भने यो मुख्य राजमार्गको रूपमा पनि रहेको थियो र अहिले पनि रहेको छ, किनभने यो नेपाल र चिनको मुख्य नाकाको रूपमा या मुख्य राजमार्गको रूपमा प्रयोग गरिन्छ व्यापारको लागि भनेर। विशेष गरी धेरै सामानहरू हामी चिनबाट आयात गर्ने गर्दछौँ यस राजमार्गलाई भएर। त्यो राजमार्गलाई अहिले विभिन्न फेजको रूपमा चाहिँ स्तर उन्नति गर्ने कामहरू यहाँ भइरहेको छ भने हामी तपाईँलाई यसको बारेमा अहिले सुर्यविनायकदेखि साँगासम्म के कस्तो हुँदैछ भनेर पनि हामी जानकारी दिने कोसिस गर्नेछौँ। र यो जुन अहिले यो राजमार्गलाई बनाइरहेको छ यसको बारेमा हामी तपाईँलाई जानकारी गराउनु पर्दा आशिष कुमार श्रेष्ठ, वन्दना भगवती जुन दुईवटा कम्पनी रहेका छन्, यी कम्पनीहरूले चाहिँ अहिले यो राजमार्गलाई चाहिँ स्तर उन्नतिको काम गर्ने भइरहेको छ, गरिरहेको पनि छ। हामी यही अनुरूप तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। कहाँ कहाँ के के कस्तो हुँदैछ र पिचको लागि एसफल्ट राख्नको लागि कहाँ के कस्तो तयारी हुँदैछ, हामी सम्पूर्ण कुराहरू तपाईँलाई देखाउँदै अगाडि बढ्नेछौँ। अब चाहिँ हामी यहाँबाट अगाडि बढिसकेका छौँ। हामी तपाईँलाई यहाँबाट देखाउँदै देखाउँदै अगाडि जानेछौँ अनि के कस्तो हुँदैछ, यहाँ के कस्तो खालको प्रगतिहरू भइरहेका छन् भनेर पनि हामी तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। आशा छ यो आजको भिडियोबाट तपाईँहरूलाई यहाँको बारेमा पूर्ण रूपमा जानकारी रहनेछ अनि साथसाथै यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशाको साथ हामी यो भिडियोलाई अगाडि बढाउँदैछौँ।
बिस्तारै हामी जगतीतिर लाग्नेछौँ। जगतीको एरियामा के कस्तो हुँदैछ भनेर पनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। अब हामी यहाँबाट निस्किनेछौँ। यहाँ तपाईँले देख्नुभएको छ यो एरियामा पुरै परिवर्तन देखिएको छ अहिले। अनि उतापट्टि डोजरले कामहरू गरिरहेको छ। हामी तपाईँलाई यो पूर्ण रूपमा देखाउने कोसिस गर्नेछौँ। अगाडि डोजरले कामहरू गरिरहेको साथसाथै के कस्ता अवस्थितहरू छन् हामी सबै देखाउँदै हामी अगाडि बढ्नेछौँ। अनि यहाँ बिचमा जुन मेन बाटो रहेको थियो त्यो बाटो चाहिँ भत्काइसकेको रहेछ। I mean त्यहाँको चाहिँ त्यो एसफल्टहरू निकालिसकेको रहेछ भने त्यही निकाल्दै यो डोजरले चाहिँ यहाँ काम गरेको तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यसलाई निकालेर अलिक छेउछेउबाट चाहिँ बाटो खोलिदिइसकेको रहेछ। यसलाई हामी अलिकति परिवर्तनै भनेर भन्न सक्छौँ, किनकि पहिला आउँदाखेरि यत्तिको परिवर्तन भएको थिएन। अनि उतापट्टि तपाईँले देखिरहनु भएको थियो डोजरले काम गरेको छ नि, यतापट्टि यहाँ रोलर राखिएको छ। अब यो समयको भागमा चाहिँ यसले रोलिङ गर्ने काम गर्दछ। तपाईँलाई हामी यहाँ देखाउँदैछौँ। अझ अगाडि गएर देखाउने कोसिस गर्नेछौँ हामी। यहाँ अगाडिपट्टि पूर्ण रूपमा कामहरू भइरहेको रहेछ आज। अनि यही कुराहरू देखाउँदै देखाउँदै हामी अगाडि बढ्नेछौँ। आजको यो भिडियोमा हामी तपाईँलाई सागासम्म देखाउने कोसिस गर्नेछौँ। सागासम्म के कस्तो हुँदैछ, कस्तो खालको प्रगतिहरू भए भन्ने हामी देखाउनेछौँ भने लेफ्टपट्टिको साइडमा यहाँनिर हामी तपाईँलाई देखाउन खोज्दैछौँ भक्तपुर फ्युल स्टेसन छ भने हामी राइटतिर देखाउँदै जाँदैछौँ। अनि यहाँनिर चाहिँ यो जुन ठुलो अग्लो यो जुन ठाउँ थियो यसलाई चाहिँ अब भत्काइनेछ, यसलाई पूर्ण रूपमा भत्काइनेछ र यसलाई यहाँको माटोहरू सबै निकालिनेछ। अनि त्यो माटो निकालिसकेपछि चाहिँ यसलाई अर्को ठाउँमा लगेर हालिनेछ। अनि त्यसपछि फेरि यहाँ चाहिँ फेरि नयाँ बेसहरूको कामहरू चाहिँ गरिनेछ। नयाँ बेसहरूको काम गरिसकेपछि बल्ल यहाँनिर चाहिँ पिचको काम हुनेछ। अब धेरैवटा चरणहरू छन् यहाँ है। यो पहिला निकाल्नु पर्यो, भत्काउनु पर्यो, अनि यसको ठाउँमा अर्को माटो हाल्नु पर्यो, अनि बल्ल त्यस पछाडि चाहिँ यहाँ के हुन्छ, नयाँ कामहरू हुन्छ। तपाईँले देखिरहनु भएको छ डोजरै डोजर लगाएर होइन, डम्फर डम्फर लगाएर यहाँ कामहरू भट्टाभट्टमा चाहिँ भइरहेको छ। हामी तपाईँलाई देखाइरहेका छौँ। यस्तो प्रकारले पूर्ण रूपमा यहाँ कामहरू भइरहेको छ। हामी अझै अगाडि जानेछौँ र त्यहाँको अवस्थाहरू देखाउनेछौँ। यहाँ अगाडिपट्टि पनि तपाईँले देखिरहनु भएको छ। अनि यहाँ चाहिँ यो तपाईँले देखिरहनु भएको छ एउटा नयाँ मेसिन, नयाँ प्रविधिहरू प्रयोग गरेर त्यो तलको जुन अलकत्रा सिमेन्ट एसफल्टहरू छ त्यसलाई चाहिँ निकाल्ने काम भइरहेको रहेछ। अन्त चाहिँ हामीले डोजरले भत्काएर निकालेको देख्थ्यौँ भने यहाँ चाहिँ पुरा रूपमा खोस्रेर त्यो सबै चाहिँ फेरि प्रयोजनमा ल्याउनको लागि होला सायद होइन, त्यसलाई पुरै निकालिरहेको चाहिँ हामी यहाँ देखेका छौँ। यो अचम्मको प्रविधि रहेछ। अझ यसलाई नजिकबाट खिच्ने प्रयास हामी गर्नेछौँ, कोसिस गर्नेछौँ। तपाईँले देख्न सक्नुहुन्छ यसरी पुरै रूपमा चाहिँ यसलाई के गर्ने रहेछ भन्दाखेरि त्यहाँबाट खोस्रेर निकाल्ने रहेछ। तपाईँले त्यहाँ देखिरहनु भएको होला, तल खोस्रिँदै माथि निकाल्दै, खोस्रिँदै माथि निकाल्दै गरेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ पूर्ण रूपमा यहाँ कामहरू भइरहेको रहेछ। यसरी यो भइरहेको पनि एकदम असल कुरा हो यो। अनि अझै हामी चाहिँ यहाँ देखिरहेका छौँ पुरै पुरै त्यो तलको खोस्रेर निकालिदिएको छ। यो नयाँ प्रविधि हामीले यहाँनिर देखेका छौँ भने यसको काम चाहिँ तलको त्यो एसफल्टलाई, पुरानो एसफल्टलाई चाहिँ खोस्रेर निकाल्नु रहेको रहेछ। हामी अझै तपाईँलाई निकाल्दै देखाउँदै जानेछौँ। पूर्ण रूपमा यसलाई हेरेर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अनि यतापट्टि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पूर्ण रूपमा डोजरले कामहरू गरिरहेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। डोजरले यहाँ पूर्ण रूपमा कामहरू गर्दै गरेको चाहिँ हामी तपाईँलाई देखाउन आइसकेका छौँ। अहिले यो भक्तपुरको क्षेत्रमा छौँ हामी। अनि भक्तपुरबाट तपाईँलाई हामी देखाउँदै गर्दाखेरि चाहिँ यो जगतीको नजिकै छौँ हामी। जगतीको नजिकै यहाँ पूर्ण रूपमा कामहरू भएको चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। अनि यता तपाईँले देख्न सक्नुहुन्छ पूर्ण रूपमा कामहरू भइरहेको छ। पहिले अस्ति नै आउँदाखेरि चाहिँ यहाँनिर पुरै पोलहरू थियो। अनि पोलहरूको कारणले गर्दाखेरि चाहिँ यहाँनिर बाटोहरू खासै बनाउनको लागि सहज भइरहेको थिएन। तर अहिले चाहिँ पोलहरू सबै हटाइसकेको रहेछ यो एरियामा, जसको कारणले गर्दा चाहिँ कामहरू गर्न एकदम सहज भएको चाहिँ हामी देख्न सक्दछौँ। करिब 3 अर्ब 88 करोड 93 लाखमा यो जुन साँगाको सडक खण्ड निर्माण भइरहेको छ, जसमध्ये तपाईँलाई भनौँ यो 7.5 किलोमिटर रहेको छ। सुर्यविनायकदेखि साँगासम्मको जुन दूरी त्यो चाहिँ अहिले 3 अर्ब 88 करोड 93 लाखमा चाहिँ यो निर्माण भइरहेको छ। अनि यसमा चाहिँ साँगामा अन्डरपासको काम पनि बनाउनु पर्ने भएकोले त्यहाँ अन्डरपासको काम पनि लगभग लगभग सुरु भइरहेको छ। अन्डरपासको काम त्यहाँ भइरहेको थियो, हामी तपाईँलाई त्यो पनि देखाउँदै जानेछौँ। त्यहाँसम्म पुगेर हामी तपाईँलाई आजको दिनमा चाहिँ हामी त्यहाँको बारेसम्म के कस्तो हुँदैछ भनेर हामी देखाउने कोसिस चाहिँ हामी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अनि यतापट्टि यो बिजुलीको पोल देखिरहनु भएको छ। यो बिजुलीको पोल नहटेको कारणले गर्दा चाहिँ यहाँ काम गर्न एकदमै असहज भइरहेको हामीले जानकारी पाएका छौँ। अब यो बिजुलीको पोल चाहिँ कसले हटाउने त? अब यो हैन विद्युत प्राधिकरणले हटाउने हो हैन। यो कामलाई अड्को राखेर बसिरहनुभन्दा यसलाई सर्लक्क लाएर हटाइदिए एकदम बेस्ट हुने थियो। म विद्युत प्राधिकरणलाई यसै भिडियो अनुसार उसमा नै अनुरोध गर्न चाहन्छु, यो समयमै यसलाई हटाइदिनुहोस् भनेर। अनि यता देख्न सक्नुहुन्छ यो जगती एरियामा हामी आइसकेका छौँ भने अहिले जगती एरियामा नि पूर्ण रूपमा चाहिँ कामहरू तपाईँले भइरहेको देख्न सक्नुहुन्छ। यतातिर पुरै कामहरू भइरहेको छ। यसरी यहाँनिर हेर्नुहोस् है, खोल्साहरू छन्, यसलाई राख्ने कामहरू भइरहेको छ। अनि यता अगाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ यो चोक हो, जगती चोक अहिले हामी देख्दैछौँ। यहाँबाट हामी गयौँ भने माथितिरपट्टि पुग्छौँ। अनि यतापट्टि देख्न सक्नुहुन्छ यो एरिया, यो जगती एरिया पहिला यहाँनिर घरै घर थियो भने अहिले यो घरहरू सबै हटाइसकिएको छ। अनि घरहरू हटाएर यो पुरै बाटो बनाउनको लागि सम्पूर्ण कुराहरू यहाँ भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब भोलिको दिनमा यो एसफल्ट पनि हटाइनेछ। हामी अझै अगाडि जानेछौँ, तपाईँलाई देखाउने कोसिसहरू चाहिँ हामी गर्नेछौँ। यहाँको बारेमा पूर्ण रूपमा जानकारी दिने हाम्रो टार्गेट रहनेछ। तपाईँहरूलाई हामी यहाँको बारेमा पुरै जानकारी दिने कोसिसहरू चाहिँ हामी गर्नेछौँ। अलिकति पुरै त्यो धुलो उडेको कारणले गर्दा चाहिँ भाइजर लगाउन मैले खोजेँ। अब भाइजर लगाइसकेपछि अलिकति सहज त हुन्छ नै अवश्य पनि। यहाँ देखिरहनु भएको छ भिडियो के कस्तो आउँदैछ, अवश्य पनि कमेन्ट गर्नु होला। यतापट्टि डोजरले काम गरिरहेको छ, यतापट्टि पनि भाग देखिरहनु भएको छ पुरै। अब यो यतापट्टिको छेउछाउको भागहरू चाहिँ पूर्ण रूपमा पिच गर्नको लागि भनेर यहाँको माटोहरू नयाँ पुरानो निकालेर नयाँ माटोहरू हाल्नुपर्ने हुन्छ होइन। बेसको काम भन्छ होला, बेसको कामहरू गर्नुपर्ने हुन्छ। त्यो कामहरू गर्नको लागि चाहिँ यहाँको पुरानो माटोहरू सबै निकालिसकेको छ। हामी अगाडि बढिरहेका छौँ। अनि अगाडि बढेर हामी तपाईँलाई यता यो जगाती कटेर अर्को एउटा पुल आउँदैछ यहाँनिर, तपाईँलाई हामी त्यहाँबाट पनि देखाउँदै जानेछौँ। विभिन्न ठाउँहरूको बारेमा आज हामी पूर्ण रूपमा तपाईँलाई जानकारी दिने कोसिस चाहिँ गर्नेछौँ। अब यो जुन ड्रेनेज म्यानेजमेन्टको लागि भनेर राखिएको छ, यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो बक्सहरू। यो बक्सहरूको काम भनेकै ड्रेनेज म्यानेजमेन्ट गर्ने हो। हामी यहाँ पुल लिएर आइपुगेका छौँ। यो पुलको नाम लेखेको ठाउँमा चाहिँ अब अहिले धुलोको कारणले गर्दा सबै पुरै यो छेउपिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। एक्चुअली पानी पऱ्यो भनेदेखि चाहिँ त्यो सबै धुलो हट्नेछ र फेरि देखिनेछ। अब यो एरियामा नि पुल बन्नुपर्छ, एउटा ठुलो पुल बन्नुपर्छ। पुरानो पुलले काम गर्दैन अवश्य पनि। हामी अझै अगाडि बढिरहेका छौँ, तपाईँलाई देखाउने कोसिस हाम्रो जारी नै रहेको छ। यो सबै एरिया जहाँनिर चाहिँ तपाईँले देखिरहनु भएको छ, हामी भक्तपुरकै एरियाबाट देखाइरहेका छौँ। अहिले हामी आज सागासम्म देखाउँछौँ भने सबै भक्तपुरकै एरियामा देखाउनेछौँ। तपाईँलाई लागेको कुराहरू तपाईँले अवश्य पनि कमेन्टमा तपाईँले दिन सक्नुहुन्छ भने हामी आज तपाईँलाई यो जुन तपाईँले देख्नुहुन्छ आशिष कुमार श्रेष्ठ वन्दना भगवती कम्पनीले जुन बनाइरहेको यो फेज छ, यतापट्टिको फेजलाई चाहिँ हामी आज कभर गर्ने कोसिस गर्नेछौँ, देखाउने कोसिस चाहिँ हामी गर्नेछौँ। अहिले यो भागमा तपाईँले देखिरहनु भएको छ, त्यो सर्भिस लेनको ठाउँहरूमा कामहरू भइरहेको छ। हामी तपाईँलाई यताबाट देखाउँदै जानेछौँ। यतापट्टिको भागमा पनि यहाँनिर चाहिँ एउटा ठुलो होटल रहेको छ, होटल भ्यू भक्तपुर भन्ने। त्यसको बाहिरपट्टि छौँ हामी। त्यसको छेउमा अर्को एउटा फ्युल पम्प स्टेसन पनि रहेको छ। र यहाँ पहिला एउटा घर थियो, यो घरहरू भत्काइसकेको छ अहिले। पूर्ण रूपमा चाहिँ घरहरू भत्काएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यो पूर्ण रूपमा चाहिँ यहाँनिर यस्तो प्रकारले कामहरू गरेको तपाईँले देख्न सक्नुहुन्छ। अनि हामी अगाडि बढिरहेका छौँ। यतापट्टिको भागमा हामी देखाउँदैछौँ। तपाईँलाई देखाउने क्रममा चाहिँ हामी यो छेउछाउ आइसकेका छौँ भने हामी बाचामारी बस स्टपतिर आइसकेका छौँ। बाचामारी तपाईँलाई सुन्नु पनि भएको होला, बाचामारी यो भक्तपुरको बाचामारी एरियामा हामी आइसकेका छौँ। तपाईँलाई बाचामारीबाट पनि हामी देखाउँदैछौँ। यहाँ यतापट्टिको भाग यो बाचामारीबाट उतापट्टि जाने भाग हो भने दाहिने साइडपट्टि, यतापट्टि देब्रे साइडपट्टि तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यतापट्टिको एरियामा चाहिँ खासै अहिले काम खासै भएको छैन। म तपाईँलाई त्यही जानकारी गराउन चाहन्छु। यो एरियामा चाहिँ अब सबै ठाउँमा एकैचोटि काम हुँदैन पनि होला होइन। अनि यो एरियामा चाहिँ काम भइरहेको रहेछ, माटोहरू हाल्ने झिक्ने कामहरू भने हामी अझै अगाडि के कस्तो हुँदैछ हामी तपाईँलाई देखाउँदै अगाडि बढ्नेछौँ। अब चाहिँ हामी यता अगाडि आइसकेका छौँ। यहाँनिर बाँसाको झ्याङ भन्छ, बाँसघारी। हामी त्यो छेउछाउतिर आइपुग्दैछौँ, त्यहाँबाट पनि हामी तपाईँलाई देखाउनेछौँ। यो तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ सर्भिस लेन हो। सर्भिस लेनपट्टिको साइडबाट चाहिँ हामी जाने कोसिसहरू गर्नेछौँ, के कस्तो हुँदैछ। यता माथिबाट चाहिँ हामीले धेरैचोटि तपाईँलाई देखाइसकेका छौँ भने आज चाहिँ हामी सर्भिस लेनको बाटो जानेछौँ, किनकि सर्भिस लेनको बाटो हामी गएका छैनौँ। तपाईँलाई आज सर्भिस लेनपट्टि गएर हामी देखाउने कोसिस चाहिँ गर्नेछौँ। यो सर्भिस लेनको बाटो हामी हेर्दैछौँ। यो छेउछाउमा तपाईँले वालहरू लगाएको देख्न सक्नुहुन्छ। यो ड्रेनेज म्यानेजमेन्टको लागि राखिएको हो भने यतापट्टि वालहरू लगाइएको छ ठुलो, यो रिटेनिङ वाल भन्छ हामी यसलाई, आरसिसी वाल। त्यसै गरेर हामी अगाडि बढेर हामी तपाईँलाई त्यहाँको बारेमा देखाउने कोसिसहरू गर्दैछौँ।
यतापट्टि भक्तपुरको यो सुर्यविनायक नगरपालिकाभित्र पर्छ भने हामी अगाडि बढेर तपाईँलाई देखाउने कोसिसहरू गर्छौँ। यता देख्न सक्नुहुन्छ यहाँनिर है माटोहरू हाल्ने काम भइरहेको छ। अब यो एरिया पनि तपाईँले देख्न सक्नुहुन्छ। मेरो अगाडि चाहिँ पुरा ठुलो चिम्नी देखा परेको छ। चिम्नी तपाईँले बुझिसक्नु भएको छ मैले किन भनेको भन्दाखेरि चिम्नी भनेको ऊ त्यहाँ इँटा भट्टा रहेको छ। त्यो इँटा भट्टाबाट धुवा निस्केको कारणले गर्दाखेरि चाहिँ मेरो क्यामेरामा पनि त्यो कैद भइरहेको होला। यता चाहिँ हामी अब बिस्तारै बिस्तारो अगाडि बढ्दैछौँ। अस्ति नै यतातिर कामहरू भइरहेको थियो, पुरै रोलिङ गर्ने कामहरू भइरहेको थियो। हामीले त्यहाँनिर अगाडि रोकेर पनि तपाईँलाई देखाएका थियौँ भने आज फेरि हामी अगाडि बढेर यतापट्टिको भागबाट हामी तपाईँलाई देखाउने कोसिसहरू चाहिँ हामी गरिरहेका छौँ। यो देख्न सक्नुहुन्छ, यो रिटेनिङ वाल हो है, पुरै रिटेनिङ वाल हो यो, पुरै ढलान गरेर उठाएको वाल हो यो। यो सानोतिनो भुइँचालो या यो भूकम्प प्रतिरोधात्मक भन्छ यसलाई, भूकम्प पुरै प्रतिरोधात्मक रहेको छ यो वालहरू। तपाईँले देख्न सक्नुहुन्छ, एकदमै बलियो वालको रूपमा पनि हामी देख्न सक्छौँ। तपाईँले देखिरहनु भएको यो भागहरू हामी देखाउँदै देखाउँदै अगाडि जानेछौँ। अब अगाडि गएर त्यहाँ के कसो छ भनेर पनि हामी तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। यहाँनिर रहेको छ एउटा च्यारिटी हस्पिटल जस्तो लाग्छ मलाई यो। अस्ति नैको पाल हामी आउँदाखेरि यसलाई रोलिङ गर्ने कामहरू भइरहेको थियो भने अहिले तपाईँले देख्न सक्नुहुन्छ रोलिङ छोडिसकेको छ। अब फेरि बिस्तारै यसलाई बनाइनेछ, अब फेरि बिस्तारै यसलाई राम्रोसँग मर्मत गरिनेछ। त्यो पनि हामी तपाईँलाई देखाउने कोसिसहरू गर्दै अगाडि बढ्नेछौँ। ल, यति राम्रो बनाइसकेको छ अहिले चाहिँ, खुसी कुरा हो यो। अनि ड्रेनेज म्यानेजमेन्टको लागि भनेर यो पनि राखिसकेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। डबल ड्रेनेज म्यानेजमेन्ट गरिएको छ यो बाटोमा चाहिँ, डबल ड्रेनेज म्यानेजमेन्ट गरिएको छ। अब यताबाट चाहिँ हामी अगाडि बढ्दै बढ्दै जानेछौँ। तपाईँलाई हामी यहाँबाट देखाइरहँदाखेरि चाहिँ यो भाग देख्न सक्नुहुन्छ। हामी सधैँ यताबाट आउने गर्थ्यौँ, तर आज चाहिँ हामी यताबाट आयौँ भने अब यताबाट हामी देखाउँदै देखाउँदै चाहिँ अगाडि बढ्नेछौँ। अब सर्भिस लेनको विभिन्न ठाउँहरूमा चाहिँ निकै नै राम्रो प्रगति भएको छ हामीले देखेका छौँ। अब माथि गएर पनि केही कुराहरू खिच्ने कोसिस गर्नेछौँ। यतापट्टिको भागहरू जुन तपाईँले देखिरहनु भएको छ, कतिको क्लिन आइरहेको छ त्यो त मलाई थाहा भएन, तर प्रदूषण चाहिँ एकदमै धेरै देखिएको छ। तपाईँले मेरो भिडियोमा पनि देखिरहनु भएको होला, प्रदूषण एकदमै देखिन्छ भने हामी अहिले यो ठ्याक्कै सल्लाह बाँसघारीबाट अलिकति अगाडिपट्टि छौँ। यहाँबाट हामी निलम चोकतिर पुग्नेछौँ। यतापट्टि निलम चोक रहेको छ, तपाईँलाई देखाउँछु। हामी यहाँबाट अलिकति माथि गएपछि निलम चोक आउँछ भने हामी निलम चोकभन्दा अलिकति तलतिर छौँ। अनि यता देखिरहनु भएको यो भागमा चाहिँ अहिले पूर्ण रूपमा चाहिँ अस्ति आउँदा यो ड्रेनेज म्यानेजहरू पनि भएको थिएन भने अहिले चाहिँ पूर्ण रूपमा यो मिलाइसकेको छ। यहाँ पुरै माटोको ढिस्को थियो, त्यो पनि हटाइएको छ भने हामी तपाईँलाई यो देखाउँदै देखाउँदै अगाडि बढिरहेका छौँ। यो आशिष कुमार श्रेष्ठ वन्दना भगवती कम्पनीले जुन यतापट्टि काम गरिरहेको छ, अब यो कहिले सकिन्छ यो त समयले बताउला, तर अहिले चाहिँ पूर्ण रूपमा चाहिँ यतातिर कामहरू भएको छ, हामी तपाईँलाई देखाउँदै आइरहेका छौँ। योपट्टि साइडमा तपाईँले देख्न सक्नुहुन्छ है, यतापट्टि पनि, अनि माथिपट्टिको भाग पनि हामी तपाईँलाई देखाउने कोसिसहरू चाहिँ गर्नेछौँ, के कस्तो हुँदैछ भनेर पूर्ण रूपमा हामी तपाईँलाई देखाउने कोसिसहरू हामी गरिरहेका छौँ, गर्नेछौँ। तपाईँले यतापट्टिको भाग पनि हेर्न सक्नुहुन्छ, धुलो एकदम उडिरहेको छ यो साइडमा। अनि यो चाहिँ सर्भिस लेन हो। अस्तिको पाल्टा आउँदा चाहिँ यहाँनिर चाहिँ पुरै रोलिङ भइरहेको थियो भने अहिले यतापट्टि देख्न सक्नुहुन्छ। अब यो बाटो चाहिँ एउटै सेपमा बन्नेछ। यो छेउछाउको सबै हटाउनु पर्ने हुन्छ, अनि छेउछाउबाट सबै ड्रेनेज म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, अनि पारिपट्टि पनि गरिसकेको छ, अनि उता माथिपट्टि है त उसमा पनि गर्नुपर्ने हुन्छ। यो नलिङ चोक एरियामा छ हामी, तपाईँले देखिरहनु भएको छ। अनि यो एरियामा चाहिँ अहिले यतापट्टि सर्भिस लेनको काम चाहिँ एकदम धमाधम भइरहेको छ, हामी तपाईँलाई देखाइरहेका छौँ। सर्भिस लेन तपाईँले देखिरहनु भएको यो जुन ठाउँ छ यतापट्टिको साइडमा, यो सर्भिस लेन बनाइसक्यो भने चाहिँ बिचमा फेरि बाटो बनाउन सजिलो हुन्छ, किनकि दुइटै पछिबाट आउने गाडीलाई चाहिँ डाइभर्सन गरेर बाहिरबाट पठाएर अनि फेरि भित्रको कामहरू गर्दा चाहिँ एकदम सजिलो हुन्छ। हामी तपाईँलाई यो नलिङ चोकको छेउबाट देखाइरहेका छौँ। त नलिङ चोकको छेउमा सर्भिस लेनको कामहरू चाहिँ धमाधम भइरहेको रहेछ। कोसिस गरेका छौँ भने अब यो नलिङ चोकमा ड्रेनेज म्यानेजमेन्टहरूको कामहरू पूर्ण रूपमा हुँदैछ। यो घरहरू अझै पनि भत्किएको छैन, यसो केही मुआवजाहरूको कामहरू बाँकी छ जस्तो लाग्छ मलाई। यदि छ भने त्यो पनि समयमै त्यस काम सल्टाएर चाहिँ त्यो काम चाँडोभन्दा चाँडो गरिनुपर्छ। अनि हामी यताबाट अझै अगाडि बढ्दै जानेछौँ। यो फ्युल स्टेसन तपाईँले देख्नुभएको छ, यहाँनिर फ्युल स्टेसन रहेको छ एउटा, अनि सुर्यविनायक मिसन हस्पिटल यता रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
त्यसको छेउछाउबाट हामी अगाडि बढ्दै जाँदैछौँ। यहाँनिर कामको लागि डोजर यहाँ राखिएको छ, सम्भवतः अरू मानिसहरू खाना खान जानुभएको होला भने यतापट्टि पनि सर्भिस लेनको कामहरू भइरहेको छ। यतापट्टि साइडमा तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि यो भोलि पर्सि गाडी रोक्नको लागि यो चाहिँ यहाँनिर पार्किङ अथवा बस बिसाउने बनाउनको लागि भनेर अलिकति भित्तासम्म बनाइएको ठाउँहरू हो। हामी देखाउँदैछौँ अगाडि अगाडि तपाईँलाई अझ के कस्तो छ देखाउँदै देखाउँदै जाने कोसिसहरू गर्नेछौँ। अनि यता तपाईँले देख्न सक्नुहुन्छ यो सर्भिस लेन हो। सर्भिस लेनमा यहाँ कामहरू भइरहेको छ भने यो रोलिङ गर्ने कामहरू यहाँ भट्टाभट भएर अहिले चाहिँ खाना खान जानुभएको होला सम्भवतः। हामी तपाईँलाई देखाइरहेका छौँ यो अहिले हामी भक्तपुरको अरनिको रोडको हाइवे अथवा स्तरोन्नतिको प्रगति के कस्तो हुँदैछ भनेर हामी यहीँ आएर नै देखाउने कोसिसहरू गरिरहेका छौँ। हामी नलिन चोकबाट अलिकति माथि आइसकेका छौँ, जुन मिसन हस्पिटल रहेको छ अगाडिपट्टि, त्यो मिसन हस्पिटलबाट पनि लगभग 50 मिटर अगाडि आएर चाहिँ हामी तपाईँलाई देखाउने कोसिसहरू गरेका छौँ। यो एरियामा तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ सर्भिस लेनको कामहरू चाहिँ भट्टाभटहरू यहाँ भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। हामी अझै अगाडि जानेछौँ, अझै अगाडिबाट तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। के कस्तो हुँदैछ यतापट्टि, कति के कामहरू भइरहेका छन्, हामी पूर्ण रूपमा तपाईँलाई देखाउने जानकारी गराउने कोसिसहरू हामी गर्नेछौँ। अर्को एउटा प्रश्न चाहिँ के रह्यो भन्दाखेरि यो मन्दिर के गर्छ भन्ने कुरा रह्यो, यसलाई कतापट्टि स्थानान्तरण गरिन्छ भन्ने कुरा रह्यो। यताबाट चाहिँ हामी अब बिस्तारो पलासीतिर पुग्दैछौँ। तपाईँहरूलाई हामी त्यहाँको बारेमा पनि देखाउँदै जानेछौँ, के कस्तो छ कस्तो हुँदैछ भनेर पनि हामी अझ तपाईँलाई देखाउने कोसिस चाहिँ हामी गर्नेछौँ। हाम्रो उद्देश्य तपाईँहरूलाई यहाँको बारेमा पूर्ण रूपमा जानकारी दिनु हो। तपाईँले देखिरहनु भएको छ। अनि उता पारिपट्टि चाहिँ त्यहाँ पुरै प्लटिङ गरेको ठाउँ रहेछ एरिया। त्यो सम्भवतः हामी बेलुकातिर आएर देखाउने कोसिसहरू गरौँला। अहिले चाहिँ पुरै तुवालोले घेरिएको छ भने हामी तपाईँलाई बिस्तारै देखाउँदै जानेछौँ। काठमाडौँ भ्यालीभित्र अहिले तुवालो एकदमै धेरै छ। स्वास्थ्य रहनु होला। म आफै पनि केही समय बिरामी भएर भर्खर अलिअलि उठिरहेको छु भने तपाईँहरूलाई म स्वास्थ्य रहन आग्रह गर्न चाहन्छु। सकेसम्म हेल्दी फुड खानुहोस्, होइन, बाहिर निक्लिनु पर्छ भने मास्क लगाएर निस्किनुहोस् भन्न चाहन्छु म। आफै सुरक्षित रहनुपर्ने हुन्छ। हामी यता पलासीको छेउछाउतिर आइसकेका छौँ। अहिले यतापट्टिको भागमा चाहिँ कुनै पनि कामहरू भएको छैन त भन्न मिल्दैन रहेछ। यतापट्टि कामहरू भइरहेको रहेछ। माथिसम्म के कस्तो हुँदैछ हामी देखाउँदै अगाडि बढ्नेछौँ। राम्रो काम नराम्रो काम त भन्न मिल्दैन, राम्रो काम कति प्रगति होइन के कस्तो हुँदैछ भनेर हामी देखाउने कोसिसहरू हामी गर्नेछौँ। जाडो महिना छ, एकदमै जाडो महिनामा यस्तै हुन्छ, धुवा धुलो बढी हुन्छ होइन जाडो महिनामा। यो एरियामा पनि यहाँनिर पनि बाटो निक्लिन्छ, यो सबै भत्काइनु पर्नेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँसम्म सर्भिस लेन आइसकेको छ। यता पनि सर्भिस लेनको लागि कामहरू भइरहेको छ। अनि यो बिजुलीको पोलहरू बिचमा एकदमै अब के भन्ने, यसले बाधा ल्याइरहेको छ काम गर्नको लागि। यो बिजुलीको पोलहरू हटाउनु पर्नेछ। सम्बन्धित पक्षलाई यो बिजुलीको पोल समयमा हटाइदिनको लागि हामी यसै भिडियो मार्फत आग्रह गर्न चाहन्छौँ। यो चाँडै नै हट्यो भनेदेखि होइन, यो चाँडै नै हट्यो भनेदेखि चाँडै नै काम हुन्छ। त्यही भएर एक पक्षले अर्को पक्षलाई अप्ठ्यारो पारिरहनुभन्दा दुवै पक्ष मिलेर जानु बेस्ट हुन्छ भन्ने हामीलाई लाग्छ होइन। त्यस कारणले गर्दाखेरि हामी अनुरोध गर्न चाहन्छौँ समयमै हटाइदिनुहोस् भनेर। यो एरियामा पनि यसरी खन्न थालिसकेको रहेछ। अब यो खनिसकेपछि त्यहाँ माटो फेरि हालिदिनुपर्छ। लगभग लगभग त्यो तलकै लेभलमा बाटो बन्नेछ। यो माटो त्यही तलको लेभलमा जानेछ मलाई जहाँसम्म लाग्छ। एउटै लेभलमा चाहिँ यो बाटो बन्नेछ भन्ने हामीलाई लागिरहेको छ। ओह्रालो उकालो हुने छैन। यतापट्टि देख्नुहुन्छ अब सर्भिस लेन हुने छैन यो बाटोमा, किनकि सर्भिस लेनहरू अब हुने छैन। यतापट्टि भिड रहेको कारणले गर्दा यो एरियामा चाहिँ सर्भिस लेन लगभग लगभग हटाइएको र नबन्ने भनेर यताको डिपिआरै चेन्ज गरिएको छ। अब पहिलातिर त यहाँनिर एकचोटि अब यतापट्टि साइडमा चाहिँ देख्न सक्नुहुन्छ यो सर्भिस लेन हुँदैन। अनि यो चाहिँ 4 लेनको बन्नेछ। यहाँ माथि चाहिँ 4 लेनको यो बाटो बन्नेछ। तपाईँलाई जानकारी गरौँ, यो 4 लेनको बाटो पनि ठुलो बाटो हुनेछ, एकदमै स्तर उन्नति होइन स्तरीय बाटो बन्नेछ यो। अब यतापट्टि रिटर्निङ वालहरू तपाईँले देखिरहनु भएको छ भने ड्रेनेज म्यानेजमेन्टको लागि भनेर पुनः रूपमा यो तपाईँले बक्स कलभर्ट देखिरहनु भएको थियो सानो सानो, त्यो पनि यहाँनिर बिछाइनेछ।
अहिले चाहिँ यो दुई पक्षलाई नै यो तल्लो बाटो प्रयोग गर्न लगाइएको रहेछ। अस्ति चाहिँ हामी माथिबाट हिँडिरहेका थियौँ, अब अहिले तलबाट हिँड्नेछौँ होइन। ओ my God, धुलो धुलो होइन, धुलो उडिरहेको छ यहाँनिर, एकदमै एकदमै धुलो छ यता देखिरहनु भएको छ यो एरियामा। ऊ यहाँ माथि त्यहाँ साँगाको शिवको त्यहाँ मूर्ति पनि देखिरहनु भएको छ तपाईँले होइन। सागा एरियातिर हामी पुग्दैछौँ बिस्तारै बिस्तारो। सागा एरियाबाट हामी तपाईँलाई केही कुराहरू देखाउने कोसिस गर्नेछौँ। माथि गएर पनि भिडियो खिचेर हामी देखाउने कोसिसहरू हामी गर्नेछौँ भने यहाँ हुन सक्ने भिडियोहरू हामी तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। यहाँको बारेमा केही जानकारीहरू हामी दिने अवश्य पनि कोसिसहरू गर्नेछौँ र के कस्तो रहनेछ भिडियोलाई अन्तिमसम्म लिएर साथ दिनुहोला। अब चाहिँ हामी तपाईँलाई यहाँबाट देखाउन आइरहेका छौँ। अब यो एरियामा पनि फेरि यो चार लेन दुई लेन छुट्टै बनाउनु पर्ने हुन्छ। अनि देख्न सक्नुहुन्छ यहाँनिर पनि रिटेनिङ वालको लागि फेरि अर्को वालहरू लगाइएको छ, तपाईँहरूलाई देखाउँदैछौँ हामी यहाँनिर रिटेनिङ वालको लागि। अनि यतापट्टि हामी अझै देखाउँदै जानेछौँ यो माथिपट्टि जुन अब पहिरो जोखिम क्षेत्र पनि रहेको थियो भने अहिलेलाई अलिकति पहिरो जोखिम क्षेत्र कम गराइएको छ। अब यता फेरि यो रिटेनिङ वालहरू उठाइनेछ, तलबाटै उठाइनेछ। बलियो बनाउनु पर्ने हुन्छ रिटेनिङ वाल, त्यही अनुसारले तलबाट कामहरू गरिएको छ भने हामी तपाईँलाई देखाउँदै आइरहेका छौँ। पोसिबल रहे हामी अझै अगाडि गएर देखाउने कोसिसहरू हामी गर्नेछौँ। यतापट्टि यो रिटेनिङ वालहरू चाहिँ एकदमै उठाउने काम चाहिँ यहाँनिर सुरु भएको छ। अब यति एरियामा रिटेनिङ वाल उठ्यो भनेदेखि चाहिँ लगभग लगभग अब यो बाटोलाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ काम गर्न सहज हुनेछ। हामी तपाईँलाई देखाइरहेका छौँ यतापट्टि है, रिटेनिङ वालको कामहरू चाहिँ यहाँनिर अब रहनेछ।
अहिले चाहिँ हामी ठ्याक्कै यो माथिबाट देखाउँदैछौँ तपाईँहरूलाई। यो माथिबाट तपाईँलाई हामी यहाँको बारेमा देखाउँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ, अघि हामीले तल देखाएको थियौँ भने अहिले चाहिँ यो माथिबाट देखाइरहेका छौँ। यो रिटेनिङ वाल जुन लगाइएको छ यसले चाहिँ डिभाइडरको काम गर्नेछ। भोलि दुई लेनको माथिबाट दुई लेनको तलबाट गरिनेछ भने तपाईँले यहाँ देखिरहनु भएको छ, यसरी चाहिँ यो छुट्याइएको छ। अनि अर्को एउटा कुरा के जानकारी गरौँ भनेदेखि यहाँ चाहिँ सर्भिस लेन बन्ने छैन। सर्भिस लेन बन्नको लागि एकदमै गाह्रो भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ सर्भिस लेन नबनाइकन यहाँ चाहिँ चार लेनको बाटो बनाइनेछ। यसको डिपिआरए चेन्ज गरेर यो चाहिँ चार लेनको बाटो बनाइएको थियो, नत्र पहिला यहाँ सुरुङ मार्ग बनाउने भनेर चाहिँ जुन कुराहरू गरिएको थियो, पछि पोसिबल नरहेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर डिपिआरए चेन्ज गरेर यो चार लेनको यो स्तर उन्नति सडकलाई नै गर्ने भनेर चाहिँ सुरुवात गरिएको थियो। यसरी चाहिँ अहिले तपाईँले देखिरहनु भएको छ, हामी यहाँ माथिबाट तपाईँलाई देखाइरहेका छौँ तलको भागलाई। यो सबै कुराहरू देखाइरहँदाखेरि चाहिँ अहिले यो स्तर उन्नतिको लागि जुन बाटो बनेको छ यो चाहिँ एकदमै धेरै प्रगति भएको चाहिँ हामीले राम्रोसँग देख्दै गरिरहेका छौँ। अनि यो रहेको छ अन्डरपास, जुन साँगामा अन्डरपास बन्दै गरेको थियो, यो अन्डरपास चाहिँ हामी यहाँ तपाईँलाई यसरी देखाउँदैछौँ। यता देख्न सक्नुहुन्छ यो अन्डरपासको जुन कामहरू यहाँ एकदमै द्रुत गतिमा भइरहेको छ। केही समय अगाडि मात्र यो सुरु गरिएको थियो भने अहिले यो द्रुत गतिमा भएको चाहिँ हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। अन्डरपासले के सहज गराउँछ भन्दाखेरि यहाँको मानिसहरूलाई चाहिँ सहज गराउनेछ, किनकि यो एक्सिडेन्ट हुन सक्ने एकदमै सम्भावित एरिया रहेको छ। जसको कारणले गर्दाखेरि चाहिँ यदि भोलिको दिनमा यो अन्डरपास बनिसकेपछि चाहिँ यसले यहाँको जुन एक्सिडेन्टहरू हुने केसहरू छ त्यो चाहिँ एकदमै कम गराउनेछ। अनि देख्न सक्नुहुन्छ पुरै डोजर भित्र छिरेर चाहिँ कामहरू भइरहेको छ। डोजर पुरै भित्र छिरेको छ। दुईटा डोजर छन् यहाँनिर, दुईटा डोजर तपाईँले देख्न सक्नुहुन्छ। यसरी एकदमै द्रुत गतिमा चाहिँ यहाँ कामहरू यो अन्डरपासको भइरहेको छ। हामी साँगाबाट तपाईँलाई देखाउँदैछौँ। हामी अगाडि पनि गएर देखाउनेछौँ, त्यहाँ के कस्तो हुँदैछ भनेर पनि हामी तपाईँलाई अझ अगाडि गएर पनि देखाउने कोसिसहरू चाहिँ हामी गर्नेछौँ। आजको यो भिडियोमा तपाईँलाई हामीले साँगासम्मको अवस्था के कस्तो रह्यो र साँगासम्म के कस्तो हुँदैछ बाटो भनेर पनि देखाउने कोसिस गरेका छौँ। हामी अझ अगाडि जानेछौँ र त्यहाँबाट देखाउने कोसिसहरू हामी गर्नेछौँ।
अझ अगाडि गएर देखाउने कोसिसहरू हामी गर्नेछौँ।
यतापट्टिको भागमा है त, यतापट्टिको भागमा पनि हामी तपाईँलाई अझ देखाउने कोसिस गर्छौँ। अगाडिपट्टि गाडी उभिएको कारणले गर्दा चाहिँ अलिकति अप्ठ्यारो भयो जानलाई। हामी एउटा लेफ्ट लाग्नेछौँ। लेफ्ट लागेर चाहिँ तपाईँलाई त्यहाँ गएर लेफ्टबाट पनि अझ तपाईँलाई मिलेछ भने त्यहाँबाट देखाउने कोसिस गर्नेछौँ। त्यहाँ टिप्पर आइसकेको छ तलबाट माटो झिक्नको लागि, ठ्याक्कै हेर्न सक्नुहुन्छ। हामी त्यही माथि छौँ है त।
तपाईँले देख्न सक्नुहुन्छ।
उताबाट अघि देखाएको थियौँ नि, अहिले यहाँ माथिबाट देखाउँदैछौँ। अहिले चाहिँ हामी ठ्याक्कै माथिपट्टि बसेका छौँ। भोलिको दिनमा यो अन्डरपासले चाहिँ यही सहज गराउनेछ। माथिबाट गाडी हिँडिरहनेछन् अनि त्यसले कुनै पनि एक्सिडेन्टहरू हुन सक्ने सम्भावित जोखिम दुर्घटनालाई चाहिँ कम गराउनको लागि भनेरै यो अन्डरपास बनाइएको हो। यदि यो अन्डरपास नबन्ने हो भने चाहिँ यहाँ भोलि जोखिम चाहिँ एकदमै बढ्नेछ। त्यही जोखिम कम गराउनको लागि चाहिँ के गरिएको छ भन्दाखेरि अहिले अन्डरपासको काम चाहिँ बनाइएको छ। हामी तपाईँलाई यहाँको बारेमा देखाउँदैछौँ, अझ अगाडि गएर पनि हामी देखाउने कोसिस चाहिँ गर्नेछौँ।
हामी हेर्दै जानेछौँ।
अनि तपाईँहरूलाई जानकारी रहोस्, यो अन्डरपास चाहिँ ठ्याक्कै कलङ्कीको जस्तो अन्डरपास बन्ने भन्ने हामीले जानकारी पाएका छ, जुन तपाईँले माथि देखिरहनु भएको छ रेलिङ हालिएको छ। अब यो चाहिँ ठ्याक्कै यो मुनिको माटोहरू सबै निकालिनेछ। अनि त्यो माटो निकालिसकेपछि चाहिँ तपाईँलाई कलङ्कीको जस्तै ठ्याक्कै यो अन्डरपास चाहिँ बन्नेछ। त्यही कुराहरू हामी देखाउँदै हामी अगाडि बढिरहेका छौँ। हामी सकेसम्म यहाँको सबै भिडियोहरू चाहिँ हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। अब उतापट्टिको भागमा देखाउन जानेछ। हेर्नुहोस्, यतापट्टि के छ भन्दाखेरि यहाँ कामहरू पूर्ण रूपमा भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। यतापट्टि है यो कामहरू यहाँ भइरहेको छ। हामी अझै तल गएर पनि देखाउने कोसिस गर्नेछौँ भने यहाँबाट यो माथिबाट चाहिँ मैले तपाईँहरूलाई यतापट्टिको भागहरू देखाउने कोसिसहरू गरिरहेको छु। यसरी यो अन्डरपास चाहिँ यहाँ निर्माण भइरहेको छ है भनेर चाहिँ देखाउने कोसिस गरि नै रहेको छु। हाम्रो उद्देश्य तपाईँहरूलाई यहाँको पूर्ण रूपमा देखाउने हो भने हामी अझै तल तपाईँलाई देखाउँदै जानेछौँ। यसरी एउटा गाडी पुरै छिरेको छ तलभित्र देख्न सक्नुहुन्छ। अब तलबाट माटो निकाल्ने काम सुरु भइसकेको छ।
डेन्जर डेन्जर।
अब यो तल माटो निकाल्दै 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 यहाँ पुरै यो माटो निकालिनेछ र तलबाट बाटो बनाइनेछ।
त्यो पाइलिङ राखेपछि झर्दैन नि त माथि। अनि
यो चाहिँ चाँडै काम सिद्धिन्छ भन्ने हामीले आशा गरेका छौँ।
पहिला सेफ्टी बनाइदियो भने त ढुक्क भयो नि त।
होप गरौँ यो चाँडै सिद्धिनेछ। अब माटो भरेको टिप्पर चाहिँ माटो भरिसकेपछि बाहिर निस्किँदै गरेको चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। यसरी एकदमै यहाँ द्रुत गतिमा कामहरू भइरहेको रहेछ। यो यस्तो एकदमै छिटो कामहरू भइरहेको छ कि यसले एकदमै छिटो छिटो कामहरू भएको चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। यो छिटो छिटो काम हुनुमा चाहिँ यहाँको प्रशासन साथसाथै अहिलेको लागि चाहिँ एकदमै यो सरकारले दिएको निर्देशन पनि हुनसक्छ, जस कारणले गर्दा चाहिँ उहाँहरूले एकदमै छिटो छिटो कामहरू गरिरहनु भएको छ।
अब जाउँ जाउँ।
अब हामी यहाँबाट अगाडि बढ्नेछौँ। अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो एकदमै धन्यवाद दिन चाहन्छु म अन्तिमसम्म हेरिदिनु भएको निम्ति। आजको यो भागमा हामीले तपाईँलाई यहाँको बारेमा सम्पूर्ण कुराहरू देखाउने कोसिस गऱ्यौँ। आशा छ यो भिडियो तपाईँलाई मन पर्यो भनेर। अब अर्को भिडियोमा हामी तपाईँलाई सूर्य साँगादेखि धुलीखेलसम्मको देखाउने कोसिस गर्नेछौँ। अनि तबसम्मको लागि चाहिँ बिदा दिनुहोस्। नमस्कार।